नमस्कार, स्वागत छ हजुरहरूलाई अनलाइन कक्षामा। विद्यार्थी भाइबहिनीहरू, आज हामी विषय नेपाली कक्षा 4 अन्तर्गत पाठ 22 शीर्षक हाम्रा चार सहिदहरु विधा परिचयात्मक लेख पढ्दैछौँ। सबैभन्दा पहिला हामी शीर्षकमा छलफल गर्छौँ। शीर्षक तीन शब्दले बनेको छ, हाम्रा चार सहिदहरु। शहीद शब्दको अर्थ हुन्छ देश र जनताको भलाइका लागि ज्यान अर्पी अमर भएको व्यक्तिलाई शहीद भनिन्छ। विद्यार्थी भाइबहिनीहरू, हजुरहरूले यो पाठ एकचोटि शुद्धसँग पढ्ने प्रयास पनि गर्नुहोला र पाठमा भएका कठिन शब्द आफ्नो कापीमा सफा अक्षरमा लेख्ने प्रयास पनि गर्नुहोला। विद्यार्थी भाइबहिनीहरू, पाठ अब यसरी सुरु हुन्छ। जङ्गबहादुर राणाले विक्रम सम्वत 1903 मा नेपालमा कोत पर्व मच्याए। जङ्गबहादुर राणाले विक्रम सम्वत 1903 मा नेपालमा कोत पर्व मच्याउँछन्। कोत पर्व शब्दको अर्थ हुन्छ कोतमा गरिएको षड्यन्त्रको घटनालाई कोत पर्व भनिन्छ। उनले त्यतिबेला धेरै भारदार र वीरहरूलाई मारेर जहानिया राणा शासनको जग हालेका थिए। उनले चाहिँ त्यतिबेला धेरै भारदार र वीरहरूलाई मारेर जहानिया राणा शासनको जग हालेका थिए। भारदार शब्दको अर्थ हुन्छ राजाको दरबारका कर्मचारीलाई भारदार भनिन्छ। जहानिया शासन शब्दको अर्थ हुन्छ एकै परिवारले चलाउने शासनलाई जहानिया शासन भनिन्छ। राणाहरूको शासन ज्यादै कडा थियो। त्यतिबेला हाम्रो देशमा राणाहरू मात्र प्रधानमन्त्री हुन पाउँथे। त्यतिबेला हाम्रो देशमा राणाहरू मात्र प्रधानमन्त्री हुन पाउँथे। राजकाजका अरू ठूला ठूला ओहदाहरूमा पनि राणाहरू नै हुन्थे। राजकाजका ठूला ठूला पदहरूमा पनि राणाहरू नै हुने गर्दथे। देशभित्रका राम्रा राम्रा जग्गा जमिन पनि राणाहरूकै हुन्थे। ठूला ठूला घर पनि राणाहरूकै हुन्थे। त्यति बेला चाहिँ राम्रा राम्रा जग्गा, ठूला ठूला घरहरू पनि राणाहरूकै हुन्थे। अरूहरूले ठूला दर्जाका जागिर पाउँदैनथे। अरूहरूले पढ्न, लेख्न र राम्रा लुगाफाटा लगाउन पनि उति पाउँदैनथे। देशभित्र चाहिँ रहेका जनताले पढ्न, लेख्न र राम्रा राम्रा लुगाफाटा लगाउन समेत पाउँदैनथे। राणाहरूका जस्ता ठूला ठूला घर पनि जनतालाई बनाउन दिइँदैनथ्यो। राणाहरूका जस्ता ठुल्ठुला घर जनताहरूलाई बनाउन दिइँदैनथ्यो। त्यति बेला कसैले राणाहरूले ठिक काम गरेनन् भन्यो कि त उसलाई दुःख दिइन्थ्यो, उसले कि जीवनभर झ्यालखानामा बस्नु पर्दथ्यो, कि ऊ देशबाटै निकालिन्थ्यो। त्यति बेला चाहिँ जनताहरूले राणाहरूले ठिक काम गरेनन् भन्यो कि त उसलाई जीवनभर झ्यालखानामा राखिन्थ्यो, कि त उसलाई देशबाटै निकालिन्थ्यो। कसैले त प्राणकै सजाय पनि पाउँथ्यो। यसरी अति नै भएपछि नेपालीहरूले राणाहरूको थिचोमिचो सहन सकेनन्। विक्रम सम्वत 1997 सालमा चारजना सुरा नेपालीहरूले राणाहरूको विरोध गरी देशमा प्रजातन्त्र ल्याउन खोज्दा प्राणकै सजाय भोग्नु पर्यो। विक्रम सम्वत 1997 सालमा चारजना सुरा नेपालीहरूले राणाहरूको विरोध गरी देशमा चाहिँ प्रजातन्त्र ल्याउन खोज्दा उनीहरूले चाहिँ प्राणकै सजाय भोग्नु परेको थियो। तिनीहरूलाई वीर शहीद भनिन्छ। अरू धेरै व्यक्तिहरूले पनि राणा शासन हटाउन र प्रजातन्त्र ल्याउन खोज्दा झ्यालखानामा थुनिनु पर्यो। आखिर विक्रम सम्वत 2007 सालमा शहीदहरूको सपना पूरा भई राणा शासन हट्यो। आखिर विक्रम सम्वत 2007 सालमा शहीदहरूको सपना चाहिँ पूरा हुन्छ। त्यति बेला चाहिँ राणाहरूको शासन हट्छ र देशमा प्रजातन्त्र आउँछ। देशमा प्रजातन्त्रको जग हालियो। जनताको इच्छा अनुसार जनताले चुनेको प्रतिनिधिद्वारा देशको राजकाज र खटनपटन चल्नु नै प्रजातन्त्रको मतलब हो।
प्रजातन्त्रको मतलब चाहिँ जनताले चुनेको जनप्रतिनिधिद्वारा जनता देशको राजकाज र खटनपटन चल्नु नै प्रजातन्त्रको मतलब हो। नेपालमा विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रतिर पहिलो पाइलो चाल्ने अठोट गरियो। शहीदहरूले राणा शासनलाई खत्तम पारी हाम्रो देशमा प्रजातन्त्र ल्याउन आफ्नो ज्यान समेत सुम्पिए। त्यति बेला चाहिँ प्रजातन्त्र ल्याउनको लागि वीर शहीदहरूले आफ्नो ज्यानलाई देशको लागि सुम्पिनु परेको थियो। हाम्रा ती वीर शहीदहरूमा शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द र धर्मभक्त माथेमा अगुवा थिए। त्यति बेलामा चाहिँ शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द र धर्मभक्त माथेमा अगुवा थिए। यी चारजनाले राणा विरोधी आन्दोलनलाई अघि बढाउँदै जाँदा प्राण सजाय भोग्नु पर्यो। यी चार शहीदहरूले चाहिँ राणा विरोधी आन्दोलन गरेकाले उनीहरूले चाहिँ प्राणको सजाय भोग्नु परेको थियो। यिनीहरू निडर र सुरा पनि थिए। यिनीहरूले राणा सरकारको विरोध गर्न नेपालीहरूलाई राम्रै घचघच्याएका थिए। राणा सरकारद्वारा यिनीहरू 1997 सालमा मारिएका थिए। यी चार शहीदहरू देशका लागि 1997 सालमा चाहिँ मारिएका थिए। नेपालमा प्रजातन्त्र ल्याउनको लागि आफ्नो ज्यान समेत सुम्पिएकाले यिनीहरू हाम्रो देशका ठूला शहीद भए। यी चारजना शहीदहरूको छोटो छोटो चिनारी यस प्रकार छ। यी चार शहीदहरूको बारेमा चाहिँ अर्को कक्षामा हामीले पढ्ने नै छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजलाई हामी यति नै गर्दछौँ। फेरि अर्को भिडियोमा यसै गरी हजुरहरूलाई भेट्न आउने नै छु। हवस् त, नमस्कार।